नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान, कृषि किसान र विज्ञसँगै सवाल जवाब गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। आज हामीले नेपालको समग्र मत्स्य क्षेत्रलाई नजिकबाट हेर्ने प्रयास गर्दैछौँ। पछिल्लो समयमा हेर्ने भने नेपालमा मत्स्य पालनको क्षेत्र अझै बृहत्तर बन्दैछ। सरकारका विभिन्न परियोजनाले समेत मत्स्य पालन क्षेत्रलाई लगानी गरेर किसानहरूलाई अझै प्रेरित गर्नको लागि, आकर्षण गर्नको लागि विभिन्न खालका अनुदान प्रोत्साहनका र प्राविधिक रूपमा समेत ढुवानीको लागि र अन्य अन्य प्राविधिक सहयोगका विभिन्न कार्यक्रमहरूले समेत समेट्न खोजेका छन्। अपुग चाहिँ भएको छ। यद्यपि धेरै किसानहरूलाई समेट्न खोजेका विभिन्न परियोजनाले मत्स्य क्षेत्र अझै अगाडि बढ्न सक्छ, अझै अगाडि बढ्दैछ भन्ने चाहिँ हामीले यो विषयलाई आकलन चाहिँ अवश्य गर्न सक्छौँ बाहिरबाट सरस्वती हेर्दा मात्रै पनि। र आज हामीले यो अर्थमा मत्स्य पालनको क्षेत्रलाई उठाउँदैछौँ। यहाँभित्र समस्याहरू पनि छन्, चुनौतीहरू पनि छन् र सम्भावना अझै बढी छन्। भयावह अवस्थामा चाहिँ अथवा रोजगारका पाटाहरू खोज्ने क्रममा चाहिँ हाम्रो परनिर्भरता विभिन्न क्षेत्रहरूमा बढ्दै गरेको परिप्रेक्ष्यमा चाहिँ मत्स्य पालनको क्षेत्रलाई साँच्चीकै व्यवस्थित र बृहत्तर बनाउन सक्ने हो भने चाहिँ यसले लाखौँ व्यक्तिहरूलाई, अझै बेरोजगारहरूलाई रोजगार बनाउन सक्छ र हामीले अझै बढी उत्पादन गऱ्यौँ भने हामीले निर्यात पनि गर्न सक्छौँ, विभिन्न देशहरूमा हामी पठाउन सक्ने आधार पनि छ। र हामीले नेपालमा रेन्बो ट्राउट माछा हामीले विभिन्न जिल्लाहरूमा अहिले बृहत्तर बन्दैछ अथवा फैलिँदैछ। हामीले रेन्बो ट्राउटको कुराकानी गर्दैछौँ र नेपालमा रेन्बो ट्राउटको व्यावसायिक सुरुवात गराउनको लागि र नेपालमा रेन्बो ट्राउट माछा भित्राउनको लागि योगदान दिनुभएका व्यक्तित्व अथवा पहिलो व्यक्ति डाक्टर टेकबहादुर गुरुङ आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। आज हामीले समग्र नेपालमा रेन्बो ट्राउटको विस्तार कसरी बढ्यो र नेपालमा कसरी चाहिँ रेन्बो ट्राउट भित्रियो भन्ने खालको प्रसङ्ग, सँगसँगै रेन्बो ट्राउट माछाको नेपालमा सम्भाव्यता कस्तो छ, सँगसँगै अन्य माछाका जातहरूको पनि नेपालमा सम्भावना र भविष्य कस्तो छ र यो भित्र आउन सक्ने सम्भावित समस्या चुनौतीहरू र हामी अनुसन्धानको पाटोबाट कतिको सफल छौँ र के के हुनुपर्ने बाँकी छ भन्ने खालको सन्दर्भ पनि जोड्दैछौँ। किनकि आजका हाम्रा अतिथि अर्थात् डाक्टर टेकबहादुर गुरुङ वरिष्ठ मत्स्यविज्ञ हुनुहुन्छ भने उहाँ चाहिँ कृषि अनुसन्धान परिषद नार्कका समेत पूर्व कार्यकारी निर्देशक हुनुहुन्छ। त्यसरी पनि हामी यो विषयका विज्ञ हुनुहुन्छ। त्यसरी हामीले यी समग्र विषयलाई उहाँसँग नै उठाउने प्रयासहरू पनि हामी उहाँलाई स्टुडियोमा निम्तेका छौँ। हामी ढिला नगरी उहाँलाई स्वागत गर्छौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार असीमजी।
डाक्टर साहब आराम हुनुहुन्छ है?
हजुर,
निकै व्यस्त पनि हुनुहुन्छ कि अहिले त अब रिटायर अवकाश प्राप्त पछाडिको समय त अलिक खाली हुनुहुन्छ कि व्यस्त नै हुनुहुन्छ अहिले चाहिँ?
व्यस्तै छ, ठिकै चाहिँ। अब एक प्रकारको चाहिँ अब सरकारी जुन चाहिँ एउटा क्षेत्रबाट चाहिँ जुन चाहिँ जिम्मेवारीहरू थियो त्यसबाट अलगिएका चाहिँ छु र अहिले चाहिँ कृषि तथा वन विश्वविद्यालयमा चाहिँ बच्चाहरूलाई, विद्यार्थीहरूलाई चाहिँ पढाउने काम पनि गर्छु र दुई चारवटा यस्तै तपाईँहरूले चाहिँ बोलाउनु भयो भने अथवा चाहिँ किसानहरूले चाहिँ कुनै त्यस्तो खालको चाहिँ कुनै कुराहरू बुझ्न खोज्यो भने उनीहरूको जवाफ दिने क्रममा यसरी चाहिँ व्यतीत भइरहेको चाहिँ छ।
जस परामर्श पनि दिनुभएको छ, आवश्यक पऱ्यो भने प्राविधिक सहयोगहरू फोनबाट पनि परामर्श दिने काम पनि गर्नुभएको छ।
हजुर, परामर्श। हजुर,
हामी यहाँसम्म आउनुभएको छ, आभारी पनि छौँ। डाक्टर साहब, जस्तो अलिकति हामी रेन्बो ट्राउटको विषयलाई अलिकति पछाडि प्रवेश गरौँ न, नेपालमा समग्र माछा पालनको अवस्था कसरी आइराखेको छ नि अहिले, कसरी चाहिँ कुन अवस्थामा आएको आकलन गर्नुहुन्छ यहाँले चाहिँ आजसम्म आउँदै गर्दा चाहिँ?
नेपालको चाहिँ यो माछा पालनको क्षेत्र चाहिँ वास्तवमा अत्यन्त चाहिँ द्रुततर गतिमा बढिरहेको चाहिँ छ। अहिले चाहिँ किसान दाजुभाइहरू चाहे त्यो चाहिँ तराईतिरको होस्, चाहे मध्य पहाडी भेगका हुन्, चाहे उच्च पहाडी भेगतिर बसोबास गर्ने खालका चाहिँ किसान हुन्, त्यो सबैले चाहिँ यो खालको चाहिँ यदि उनको ठाउँमा उनले चाहिँ चाहेको चाहिँ स्थानमा त्यहाँनिर चाहिँ यो प्रशस्त पानीको सुविधा आदि आदि चाहिँ सबै जो चाहिँ माछा पालनको लागि उपयोग चाहिँ प्रयोग गर्न खालको चाहिँ अब स्रोतहरू छ भने किसानको चाहिँ पहिलो प्राथमिकता अहिले माछा पालन नै बनेको चाहिँ छ जस्तो मलाई लाग्छ। अनि चाहिँ अर्को पनि थप एक वर्ष अगाडि यो इन्टरनेसनल लेबर अर्गनाइजेसनले एउटा अध्ययन चाहिँ सञ्चालन गरेको थियो। कृषि क्षेत्रलाई चाहिँ यदि उकास्ने हो भने उसको अध्ययनबाट चाहिँ आएको प्रतिवेदनमा के कुरा चाहिँ उल्लेख भएको चाहिँ छ त भन्दा कृषि क्षेत्र चाहिँ एकाएक चाहिँ यसलाई चाहिँ माथि ल्याउने हो भने 8वटा कृषि उपज या चाहिँ वस्तुमा यदि लगानी गरेको खण्डमा या त्यो क्षेत्रमा गएको खण्डमा छिटो चाहिँ नेपालको कृषि क्षेत्रको चाहिँ उत्थान हुनेछ भनिएछ। दाल भयो हैन, तरकारी भयो, अनि चाहिँ त्यसै गरिकन चाहिँ यो 8वटा यो चाहिँ जिन्जर भयो, अदुवा भयो हैन, यस्तै गरी 8वटा चाहिँ वस्तुहरू चाहिँ छन्। त्यसमा चाहिँ बाख्रा पालन भयो हैन, त्यसैमध्ये माछा पालन पनि एक हो।
अग्रपङ्क्तिमै आउँछ।
अग्रपन्थीमा भने कुनै पनि किसानलाई, किसान दाजुभाइलाई, कहीँ एउटा क्षेत्र विशेषको चाहिँ दाजुभाइहरूलाई पनि त्यसले चाहिँ आफ्नो आर्थिक स्थिति चाहिँ बढी छिट्टो चाहिँ उसलाई चाहिँ उकास्नु छ हैन, गरिबी निवारण, गरिबीबाट चाहिँ पन्छिनु छ, आर्थिक स्रोतलाई चाहिँ बलियो बनाउनु छ, एउटा व्यवसायीको रूपमा चाहिँ आफूलाई चाहिँ स्थापित गर्न चाहनुहुन्छ भने तीमध्ये चाहिँ माछा पालन पनि एउटा विषयवस्तुको रूपमा उभरेर आएको चाहिँ छ। त्यसै कारण त्यस्तो खालको चाहिँ जुन अध्ययन भएको चाहिँ प्रतिवेदन आयो, त्यसले पनि यही कुरालाई चाहिँ इङ्गित गर्दछ कि नेपालमा वास्तवमा चाहिँ कृषि क्षेत्रबाट अझ यहाँ चाहिँ दिगो रूपमा आफूलाई चाहिँ स्थापित गर्ने हो भने माछा पालन एक महत्त्वपूर्ण क्षेत्र हुन सक्छ भन्ने खालको प्रतिवेदन उल्लेख भएर आएको चाहिँ छ।
पछिल्लो समयमा धेरै माछा पालक किसानहरूको सङ्ख्या पनि बढेको छ र उपभोक्ताहरू पनि अझै माछा पालकीहरू हुनुभएको छ, माछा खाने सेवन गर्नेहरूको सङ्ख्या पनि बढेको छ। अझै यो पछिल्लो समयमा जिउँदो माछाको सेवन गरेको पनि देखिन्छ बढी जसो। अब अलिकति रेन्बो ट्राउटकै कुराकानी गर्न चाहन्छु। रेन्बो ट्राउटमा चाहिँ पहिलो पटक नेपालमा भित्राउनको लागि चाहिँ यहाँ पनि विभिन्न निकायमा आबद्ध हुनुहुन्थ्यो, सरकारी ओहदामै रहँदै गर्दा चाहिँ नेपालमा पहिलो पटक भित्राउने प्रयास गर्नुभयो र आज रेन्बो ट्राउट निकै नै सफल भएको छ। रेन्बो ट्राउटको अलिकति अब अवस्थितिको बारेमा बताइदिनुहोस् न, कस्तो खालको प्रजाति हो र नेपालमा चाहिँ निकै फस्टाएको देखिन्छ, नेपालमा साँच्चीकै सम्भावना पनि देखियो र यसका समस्या चुनौतीहरू र यसको सम्भावना पनि बताइदिनुहोस् न सँगै।
हजुर अजमजी, यो चाहिँ अब पहिलो पटक चाहिँ होइन, मैले प्रयास गरेको चाहिँ तेस्रो पटक हो। योभन्दा पहिला पनि मैले जब प्रयास गरेँ जापानबाट ल्याउनका लागि, योभन्दा अगाडि दुईवटा चाहिँ प्रयास अगाडि नै त्यो चाहिँ राम्रो चाहिँ हुन सकेन।
असफल थियो,
तर चाहिँ मैले जो ल्याएको थिएँ, जो लट जुन चाहिँ अब जापानबाट लिएर आयौँ, गभर्नरजीलाई चाहिँ त्यहाँबाट चाहिँ अनुरोध गरेर पछि चाहिँ नेपाल सरकारले पनि त्यो चिजको लागि चाहिँ अनुमोदन गर्नुभयो अनि गरिदिनु भयो र चाहिँ त्यो सामग्री हामीले चाहिँ नेपालमा भित्र्यायौँ। त त्यो चाहिँ तेस्रो पटकको प्रयास थियो जुन कि सफल भयो र अहिलेसम्म त्यो चाहिँ द्रुततर। सुरुमा चाहिँ हामीले चाहिँ धेरै एउटा चाहिँ झिझक थियो, एउटा चाहिँ लगिहाल्नु हुँदैन कि निजी क्षेत्रमा अलिकति महँगो परेर चाहिँ यसलाई चाहिँ सफल हुँदैन कि भन्ने धेरै उथलपुथल र चाहिँ धेरै हामीले चाहिँ छलफल गरेर त्यो माछा चाहिँ ल्याइएको करिब करिब 12-13 वर्षपछि मात्रै चाहिँ त्यो सफल भयो। जब चाहिँ सरकारी फार्ममा त्यसको उत्पादनको चाहिँ त्यसका प्रजननका प्रत्येक चाहिँ त्यसका प्रश्नहरू जब हामीले चाहिँ उत्तर दिने योग्य भयौँ, त्यसपछि चाहिँ सबैभन्दा पहिला चाहिँ यो नुवाकोटको एकजना किसान हुनुहुन्थ्यो चाहिँ गोपालजी होइन, गोपाल बहादुर लामा, उनको चाहिँ थलोमा ल्याएपछि त्यहाँ पनि हारालुछै भयो। त्यो जुन पहिलाको चाहिँ जुन एउटा कन्सेप्ट बनाएको थियौँ कि यो महँगो भएर अस्वीकृत हुन्छ कि भन्ने खालको, त्यो भएन। त्यो खालको चाहिँ एक प्रकारको हाम्रो चाहिँ एउटा वहम रहेछ भन्ने खालको चाहिँ कुरा साबित भएपछि त्यसपछि चाहिँ बिस्तारै यो चाहिँ विस्तारित हुँदै अगाडि बढ्यो। त्यसमा चाहिँ पछि आएर यसलाई चाहिँ विस्तार गरिदिनको लागि चाहिँ सानातिना चाहिँ सरकारी कार्यक्रमहरू पनि सफल भयो। नेपाल कृषि अनुसन्धान परिषदले त यो अब यो प्रविधि विकास गरेकै नै भयो। यसका पछाडि चाहिँ दानाको पनि चाहिँ प्रविधिको विकास भयो। त्यसै गरिकन अन्य उपकरणहरू, यसका चाहिँ दाना बनाउने मेसिनहरू आदि आदिको चाहिँ जब चाहिँ सम्पूर्ण व्यवस्था भयो, त्यसपछि चाहिँ यसलाई चाहिँ अगाडि ल्याउनमा OBOP भन्ने एउटा चाहिँ कृषि मन्त्रालयको कार्यक्रम थियो, त्यसले पनि चाहिँ सहयोग गरेको जस्तो अनुभूत हुन्छ मलाई, त्यसले पनि सहयोग गर्यो OBOP कार्यक्रमले। त्यसपछि चाहिँ जाइकाले चाहिँ 4 महिनामै करिब करिब 14 लाख रुपियाँ खर्च गर्ने खालको एउटा चाहिँ कार्यक्रम चाहिँ नेपाल कृषि अनुसन्धान परिषदलाई, म नै त्यसको चाहिँ प्रोजेक्ट लिडर थिएँ, चाहिँ एउटा कार्यक्रम चाहिँ उनले चाहिँ हामीलाई प्रदान गर्नुभयो। त्यसले गर्दाखेरि चाहिँ युवाहरूलाई हामीले चाहिँ त्यो पैसा 13-14 लाख रुपियाँको पैसाले भर्खरको चाहिँ जुन यसमा इच्छा जाहेर गर्ने जो चाहिँ युवाहरू हुनुहुन्थ्यो तिनलाई चाहिँ यसमा चाहिँ सम्मिलित हुनको लागि उनलाई चाहिँ अग्रसर गराउनलाई धेरै सहयोग गर्यो। अनि त्यसै कार्यक्रम अनुसार हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ अझ लोकप्रिय गराउने र चाहिँ फेरि नेपालबाट रेन्बो ट्राउट माछा कहिले पनि असफल भएर यो चाहिँ फेरि अर्का देशबाट चाहिँ मगाउनु नपरोस् भन्ने हिसाबले हामीहरूले त्यो बेला चाहिँ युवा शक्तिलाई चाहिँ उपयोग गऱ्यौँ। त्यो युवा शक्तिलाई चाहिँ उपयोग गर्नलाई चाहिँ अन्य जो जति पनि हाम्रो चाहिँ विज्ञ साथीहरू हुनुहुन्छ उहाँको लागि पनि म के सुझाव दिन चाहन्छु भन्दा कि जब हामीले चाहिँ कुनै पनि कृषि पेसामा युवाहरूलाई चाहिँ संलग्न गराउँछौँ, युवाहरूलाई अलिकति अन्य व्यवसायमा उनलाई चाहिँ छिटो रिटर्न चाहिन्छ, उनले चाहिँ धेरै पर्खने उनमा चाहिँ त्यो धैर्य हुँदैन। 3 वर्ष 4 वर्ष कुरेर उसलाई चाहिँ त्यहाँनिर चाहिँ लो त्यसपछि प्रतीक्षा गराएर यसले चाहिँ पछि फाइदा दिन्छ भन्नेमा उनीहरूलाई त्यस्तो काममा लगाउनु हुँदैन भन्ने सिद्धान्तमा म रहेँ र मैले चाहिँ उनलाई त तत्काल कुन तरिकाले चाहिँ उनलाई चाहिँ यही क्षेत्रमा लागिराखुन् भनेर एउटा चाहिँ कस्तो खालको चाहिँ एउटा स्ट्राटेजी रणनीति लिएँ भन्दाखेरि त्यो जुन 13-14 लाख रुपियाँ चाहिँ जापान सरकारले जाइकाले जो अनुदान एउटा चाहिँ कार्यक्रम दिएको थियो त्यो पैसाको प्रयोग गरेर ती चाहिँ जति पनि चाहिँ युवा उद्यमीहरू थियो उहाँलाई मैले चाहिँ ठुलै माउ माछाहरू दियौँ ताकि उनले चाहिँ त्यसको चाहिँ प्रजनन कार्य चाहिँ सफल गराउन सकोस् अनि भुरा बिक्री गरेर उसको लाभ उनले चाहिँ तुरन्त पाएर त्यो क्षेत्रमा टिकिराखुन् भन्ने उद्देश्यका साथ चाहिँ छिटोभन्दा छिटो 2 वर्षमै एउटा टर्न ओभर देखिने खालको स्किम ल्याएर सायद त्यसले पनि एउटा प्रकारको त्यो सोचले पनि यो चाहिँ रेन्बो ट्राउटलाई दिगो बनाउन, युवा साथीहरूको बिचमा लोकप्रिय बनाउनमा एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा चरण हो जस्तो मलाई लाग्छ। त्यसपछि चाहिँ अब यसको चाहिँ अब बिस्तारै चाहिँ अन्य जिल्लामा फैलिएर गयो।
अहिले त धेरै जिल्लामा पुगिसकेका छ।
अहिले चाहिँ करिब करिब 30-40 30वटा जिल्लासम्म चाहिँ पुगिसकेको चाहिँ पुगिसक्यो।
जस्तो हावापानीको हिसाबले चाहिँ पहाडी जिल्ला नै उपयुक्त हो डाक्टर साहब यसमा रेनबो ट्राउटको लागि?
अब ठ्याक्कै पहाडी जिल्लै त एक प्रकारको चाहिँ हो, तर कतिपय पहाडी जिल्लाहरू मध्येमा पनि अनुपयुक्त ठाउँ पनि हुनसक्छ। अनुपयुक्त ठाउँ ती ठाउँ जहाँनिर चाहिँ 365 दिन भन्नाले एक वर्षको कुनै पनि दिनमा पानीको तापक्रम जहाँ हजुरले रेन्बो ट्राउट पाल्नुहुन्छ त्यसको चाहिँ पानीको तापक्रम 21-22 डिग्रीभन्दा माथि जानु हुँदैन। त त्यस्तो खालको चाहिँ तल्लो भेग पनि जस्तो कि त्रिशुली नुवाकोट चाहिँ धेरै पहाडी एरिया त हो, तर चाहिँ त्यो धेरै उचाइमा अवस्थित ठाउँ चाहिँ होइन, तल्लो भेग नै हो।
तल्लो भेग नै हो,
तराईमा जस्तै चाहिँ केरा पाक्छ, आँप पाक्छ है, अनि गर्मी पनि बेसमारी चाहिँ हुन्छ। तर त्यहाँनिर चाहिँ त्यो त्रिशुली नदी आउँछ, त्यो चाहिँ सोझै उता हिम नदीको चाहिँ क्षेत्र उद्गम स्थल हो। हिम नदीबाट उद्गम भएर आएको हुँदा त्यहाँ नुवाकोटसम्म तल्लो भेगमा आइपुग्दा पनि त्यसको पानीको तापक्रम चाहिँ 21 डिग्री सेन्टिग्रेडभन्दा माथि चाहिँ जाँदैन। त्यो एडभान्टेज हो। त कहिलेकाहीँ चाहिँ फेरि माथि सिरानमा भएको चाहिँ ठाउँहरूमा पनि फेरि पानीको मुहान त्यहीँ वरिपरिबाट निस्किएको भने त्यहाँनिर चाहिँ पानी तातो भइजाने चाहिँ सम्भावना हुन्छ, त्यसबाट पनि बस्नु पर्यो। र चाहिँ जस्तो कि फेरि मेलाम्ची एरिया, हालाकि यसले चाहिँ बडो दुःखको साथ भन्नुपर्छ, मेलाम्चीको जुन चाहिँ गत वर्ष विगत जुन चाहिँ दुर्घटना भयो त्यसले गर्दाखेरि धेरै जस्तो चाहिँ ट्राउट फार्महरू चाहिँ नष्ट भएर गयो। तर त्यहाँनिर चाहिँ को एउटा चाहिँ विशेषता के थियो त भन्दा दिन दिन दिउँसो असाध्यै गर्मी हुने, कहिलेकाहीँ चाहिँ पानीको तापक्रम केही क्षणको लागि 22 डिग्री पनि पुग्छ, तर एकैछिनमा चाहिँ बादल लाएर आकाशमा त्यो झमक्क चाहिँ अलि अँध्यारो अँध्यारो भए जस्तो चाहिँ चिसो भएर आउँछ। राति चाहिँ एकदम ठन्डी चाहिँ जाडो, फेरि त्यहाँनिर चाहिँ गएर पानीको तापक्रम 12-14 डिग्रीसम्म पुग्न जानु सक्छ। त्यस्तो धेरै अन्तरालमा पनि त्यस्तो ठाउँमा पनि दिनभरि चाहिँ माछा अलिकति स्ट्रेसमा भए पनि राति चाहिँ फेरि कुलिङ डाउन हुने खालको चाहिँ सम्भावना छ भने त्यस्तो ठाउँमा पनि फेरि धेरै अत्तालिहाल्नु पर्ने अवस्था नहुँदो रहेछ।
त्यो ठाउँमा पनि मजाले सप्रिन्छ।
हजुर हजुर।
अब अहिले 30देखि 40वटा जिल्लामा बृहत्तर हुँदैछ, यहाँले पनि भनिराख्नु भएको छ। यो सम्भावनाको हिसाबले त नेपालका पहाडी जिल्लाहरूमा अथवा हामीले अहिले भन्दा तापक्रम जुन पानीको तापक्रमको मात्रा हामीले हेरेर चाहिँ पाल्न सकिने देखियो।
यो चाहिँ जति पनि उत्तरी भेगका माथि माथिका चाहिँ जति पनि अझै चाहिँ यो अहिलेसम्म चाहिँ एउटा ट्रेन्ड एउटा खालको कस्तो खालको चाहिँ सम्बन्ध रेन्बो ट्राउटसँग देखा परेको चाहिँ छ त भन्दाखेरि बढीभन्दा बढी जुन ठाउँ अलिकति पर्यटनको लागि उपयुक्त हुने ठाउँहरूमा यो रेन्बो ट्राउटको लोकप्रियता ह्वात्तै बढेर गएको छ। भन्नाको अर्थमा कि यदि चाहिँ हजुरले त्यो चाहिँ रेन्बो ट्राउट पालन गर्ने ठाउँ अलिकति पर्यटनको लागि पनि उपयुक्त हुने रहेछ भने त्यस्तो ठाउँमा हजुरले यो रेन्बो ट्राउटको सम्भावना अत्यन्त तीव्र छ। त उत्तरी भेगको जति पनि हाम्रो चाहिँ जलाशयहरू छन्, कुनै ससाना ताल पोखरी, कुनै तालहरू हुनसक्छ। त म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ उत्तरी भेगमा रहेका जति पनि हाम्रा चाहिँ जस्ता कुनै ठाउँमा त्यस्ता चाहिँ थुप्रै तालहरू छन्, त्यस्तो तालमा यदि चाहिँ त्यहाँका चाहिँ हाम्रो जनप्रतिनिधिहरूले चाहिँ एउटा चाहिँ त्यहाँको आर्थिक स्थितिलाई चाहिँ एउटा बदलाव ल्याउने हो भने चाहिँ मलाई जहाँसम्म लाग्छ रेन्बो ट्राउट त्यस्तो चाहिँ साना चाहिँ जलाशयमा, तालहरूमा, त्यस्ता कुण्डहरूमा माछा पालन लगाउने र चाहिँ यो बल्छीको चाहिँ यसको चाहिँ जुन मत्स्य विनोद भन्छौँ, चूँकि त्यो पनि मत्स्य विनोद र बल्छी खेल्ने जुन परम्परा छ त्यो पनि एक प्रकारले चाहिँ टुरिज्मसँग, पर्यटनसँग आबद्ध भएको हुँदा अझ त्यसको चाहिँ त्यो पाटोलाई अझै हामीले राम्रोसँग चाहिँ अझै अध्ययन गरेर हेरेको चाहिँ अवस्था होइन। तर आगामी दिनमा एउटा ठुलो चाहिँ सम्भावना बोकेको चाहिँ क्षेत्र हो। त्यसकारणले उत्तरी भेगका जति पनि हाम्रा चाहिँ जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, जुन चाहिँ नागरिक समाजका अगुवाहरू हुनुहुन्छ, उहाँहरूलाई यो विषयमा दृष्टिगत गरिदिनु हुन र रेन्बो ट्राउटलाई त्यो जलाशयहरूसँग जोडेर र चाहिँ साथै त्यो जुन त्यहाँको चाहिँ टुरिज्म छ त्यसलाई चाहिँ एक प्रकारले गाँसेर हेरेर त्यहीँ आपसमा चाहिँ छलफल चलाएर यदि हुन्छ भने हैन, त्यस्तो चाहिँ त्यो विषयवस्तुतर्फ पनि रेन्बो ट्राउटको चाहिँ त्यहाँ त्यो तालहरूमा चाहिँ स्टकिङ गराउने अनि त्यसलाई चाहिँ हजुरले चाहिँ एउटा चाहिँ आम्दानीको स्रोतको रूपमा केही घन्टाको लागि चाहिँ माछा बल्छी खेलाउने खालको प्रबन्धन मिलाउन सक्यो भने थुप्रै युवा युवतीहरू त्यहाँ चाहिँ झुम्मिएर आउने चाहिँ धेरै एउटा अवसर छ। यसको अझै यो रेन्बो ट्राउट त यो आफैमा स्वादिलो माछा मध्ये चाहिँ अब यो चाहिँ यो एक प्रकारले चाहिँ स्थापित भइसकेको चाहिँ छ, धेरैजनाको चाहिँ जिब्रोमा यसको चाहिँ स्वाद बसिसकेको चाहिँ छ। साथै साथ चाहिँ अर्को चाहिँ नहेरिएको विषय र विश्वमै यो चाहिँ प्रख्यात भएको विषयवस्तु रेन्बो ट्राउटसँग जोडिएको कुरा के हो त भन्दा यो चाहिँ बल्छी चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ हाल्नुभयो भने यसले ट्याप्पै चाहिँ त्यो चाहिँ बल्छी खान्छ, धेरै कुराउँदैन। अनि चाहिँ जो माछाको लागि पैसो तिरेर त्यस्तो मत्स्य विनोदको लागि चाहिँ आफ्नो समयको प्रयोग गर्न चाहन्छ उसलाई चाहिँ दुई चिजको फाइदा हुन्छ अरे। या ऊ चाहिँ माछा मत्स्य विनोद गरिसकेपछि ऊ जब फर्कन्छ उसको ओठमा 1.5 इन्चीको मुस्कान हुनुपर्छ। अनि त्यो बल्छी खेल्दाखेरि चाहिँ उसले चाहिँ त्यहाँ माछालाई चाहिँ जब जुन चाहिँ त्यो इन्टरेक्सन हुन्छ माछाकोसँग, त्यो बेला उसको चाहिँ त्यो क्वालिटी टाइम भन्छ, हाइली क्वालिटी टाइम। ठुलो बिजनेस भएको मान्छे, ठुलो कलाकार, ठुलो चाहिँ कुनै साहित्यकारले चाहिँ त्यो बेला चाहिँ जुन उसले चाहिँ एउटा खालको चाहिँ चिन्तन गर्छ त्यसले चाहिँ उसको जीवनमा ठुलो चाहिँ परिवर्तन ल्याउँछ भन्ने चाहिँ भनाइहरू छन्। त्यस कारणले पनि यो चाहिँ अब मैले गढेको चाहिँ कथा होइन, मैले बनाएको कथा चाहिँ होइन। यसको चाहिँ वास्तवमा जुन चाहिँ ब्रिटिसहरू छन् यो माछा चाहिँ उनीहरू चाहिँ असाध्यै मरिमेट्ने खालको चाहिँ यिनको चाहिँ अन्तरङ्ग सम्बन्ध छ ब्रिटिसहरूसँग। यिनीहरूले चाहिँ शासन गर्नलाई चाहिँ जुन जुन देशमा प्रवेश गर्यो, इन्डिया, पाकिस्तान, श्रीलङ्का उनका चाहिँ कोलोनी नै थियो, यी सबै देशमा त्यहाँ सम्भावना अत्यन्त न्यून हुँदा हुँदै पनि त्यो माछालाई चाहिँ यिनले त्यहाँ इन्ट्रोड्युस गराए, त्यहाँ लिएर गयो, ताकि एउटा चाहिँ त्यसको पछाडिको जुन दर्शन छ, जुन फिलोसफी छ कि एउटा क्वालिटी टाइम थाकेको चाहिँ जब एउटा चाहिँ कुनै मान्छे चाहिँ दिनभरि परिश्रम गरेर या चाहिँ दिनभरि चाहिँ मानसिक कुनै चाहिँ छलफल गरेर चाहिँ थकान हुन्छ, त्यो बेला चाहिँ फेरि नयाँ उसमा चाहिँ इनर्जी भर्नको लागि, ऊर्जा प्राप्त गर्नको लागि उनले चाहिँ मत्स्य विनोद गर्ने भन्ने चाहिँ यसको चाहिँ फिलोसफी हो। त्यस कारणले उसले चाहिँ जस्तै कि हजुर यहाँ पाउनुहुन्छ काश्मीर भयो होइन, काश्मीर त हुने ठाउँ नै भयो, मद्रास होइन, मद्रासको उटकमण्ड त्यो एरियाको तमिलनाडुको उटकमण्ड त्यो चाहिँ अग्लो हिमाल थियो। त्यहाँ श्रीलङ्का हामीले हेर्दा त एकदमै चाहिँ तातो देश हो त्यो त, तर त्यहाँ पनि एउटा चाहिँ चिसो चाहिँ ठाउँ रहेछ, नुवारा एलिया भन्ने ठाउँ रहेछ।
त्यहाँनिर पनि चाहिँ हटन त्यहाँ त उनले चाहिँ इन्टरनलाइज त्यहीँनिर चाहिँ स्थापित भइसकेको चाहिँ पपुलेसन पनि छ। म त्यसमा पनि काम गरेर चाहिँ फर्केँ। अनि चाहिँ त्यो उनले चाहिँ त्यो बेला चाहिँ किन ल्याएको रहेछ भनेर चाहिँ हिस्ट्री चाहिँ केलाउँदै जाँदा यही चाहिँ एक प्रकारको चाहिँ यो मत्स्य विनोदमा लाग्दाखेरि नयाँ स्फूर्ति, नयाँ ऊर्जा, नयाँ सोचहरू आउने भएको हुनाले तिनले चाहिँ त्यो व्यवसायलाई चाहिँ पनि टेवा दिनलाई चाहिँ रेन्बो ट्राउट हुले। त्यो पक्ष अहिले नेपालमा उजागर हुन बाँकी छ। म जति पनि यहाँ चाहिँ यो इन्टरप्रेन्योरहरू हुनुहुन्छ, उद्यमी साथीहरू हुनुहुन्छ रेन्बो ट्राउटसँग लागेको, र चाहिँ साथै जनप्रतिनिधि जो चाहिँ उच्च हिमाली क्षेत्रमा पनि त्यहाँको गरिबी निवारण र चाहिँ त्यहाँको आय स्रोत बढाउने र चाहिँ त्यहाँ रोजगारी सिर्जना गर्ने कार्यमा लागिराख्नु भएको चाहिँ छ, उहाँलाई चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु यो विषयबारे चाहिँ सोच्न हुन भनिकन।
डाक्टर साहब, निकै महत्त्वपूर्ण विषय। अहिले बजार वृहत्तर बन्दैछ, यहाँले भन्दै गर्दा अझै उद्यमीहरू थपिँदै हुनुहुन्छ र यो यसको आकर्षण बढेको छ स्वादको हिसाबले अथवा पौष्टिकताको हिसाबले पनि निपुण रहेको रेन्बो ट्राउटको चर्चा देशैभरि छ। यो अर्थमा अलिकति हामीलाई सामान्य रूपमा लाग्ने जस्तो उत्पादन पनि यसको उत्पादकत्व बढी पनि छ, छिटो पनि बढ्छ, यद्यपि अलिकति बजारमा चाहिँ अलिक महँगै देखिन्छ कि डाक्टर साहब, यो चाहिँ कारण चाहिँ के रहेछ? यो सुरुवातमा चाहिँ महँगो हुनु स्वाभाविक पनि हो। अहिले त व्यावसायिक रूपमा ठुला ठुला फार्महरू, प्लान्टहरू अगाडि बढी पनि सकेका छन्। अलिकति यो महँगो भएको कारणले चाहिँ सबै उपभोक्तालाई लक्षित गराउन सकिया छैन कि जस्तो पनि लाग्छ।
हो, अहिले चाहिँ यो जति पनि कस्ट यसको चाहिँ उपभोक्ताले तिरिरहेको चाहिँ छ, वास्तवमा चाहिँ धेरैभन्दा धेरै चाहिँ यसलाई चाहिँ अब सायद इकोनोमिक टर्ममा यसलाई अपर्च्युनिटी कस्ट भन्छौँ क्या हो, यो अवसरको कस्ट, अवसरको लाभ चाहिँ त्यस्तो खालको लाभांश प्राप्त गरिरहेको चाहिँ अवस्था हो। यतिको चाहिँ धेरै महँगो पनि पर्दैन। यो हाम्रा धेरै चाहिँ व्यवसायीले पनि यो कुरा महसुस गरिसक्नु भएको चाहिँ छ कि ट्राउटको उत्पादनको लागि एक किलोलाई चाहिँ अब यो 1500-1600 रुपियाँ तिर्नुपर्ने आवश्यकता चाहिँ होइन। चाहिँ यसको चाहिँ अब राम्रोसँग चाहिँ यसले यसमा चाहिँ सम्पूर्ण पक्षको यसमा विचार गर्न सकियो भने, विशेष गरी दाना चाहिँ सकियो भने चाहिँ यो माछालाई चाहिँ एक किलो उत्पादन गर्न चाहिँ त्यही 600-700 रुपियाँभन्दा बढी पर्दैन भन्ने चाहिँ साथीहरूले चाहिँ यो आफैले पनि जति पनि ट्राउट व्यवसायीहरू छन् अधिकतरले चाहिँ यो कुरा महसुस गरिसक्नु भएको चाहिँ छ र उहाँले प्रयास पनि गरिरहेको चाहिँ देखिन्छ कि अलिकति यसलाई चाहिँ प्राइसलाई चाहिँ डाउन गर्नु पाए सम्पूर्ण चाहिँ नेपालीलाई चाहिँ यो चिसो भेगमा हुने माछाको चाहिँ यसको चाहिँ स्वाद चाहिँ चखाउनु पाए हुन्थ्यो भन्ने चाहिँ चाहना भएको साथीहरू थुप्रै छन्।
अहिले चाहिँ है
आगामी दिनमा निश्चित रूपमा यसैको चाहिँ जुन चाहिँ यो दाना, विशेष गरी दानाको चाहिँ यसको प्राइसलाई कन्ट्रोल गरेर यसलाई चाहिँ सहज रूपमा सबै किसानलाई चाहिँ उपलब्ध गराउन सकेको खण्डमा जहाँसम्म लाग्छ यसको टेस्ट, यसको स्वाद चाहिँ सम्पूर्ण नेपालीले सस्तोमै चाहिँ लिन सक्ने चाहिँ अवस्था सिर्जना हुन्छ जस्तो मलाई लाग्छ। अझै पनि पुरै चाहिँ एक प्रकारले चाहिँ यो नेपालकै सम्पूर्ण ठाउँमा रेन्बो ट्राउटको मूल्य स्थिर भएर एक नासकै मूल्य भइजाने अवस्था चाहिँ अलिकति अझै भइसकेको चाहिँ छैन कि यसलाई अझै कुर्नुपर्छ कि, र चाहिँ सरकारी तौरबाट र चाहिँ व्यावसायिक हिसाबले पनि व्यवसाय साथीहरू जो यसमा साथीहरू चाहिँ संलग्न हुनुहुन्छ यो सम्पूर्णको चाहिँ प्रयासबाट यसलाई चाहिँ तल झार्नुपर्ने आवश्यकता हुन्छ र चाहिँ तल झारिदियो भने सम्पूर्ण देशवासीले मात्रै होइन यसको चाहिँ स्वादको चाहिँ यसको स्वाद चाख्नु पाउने। यसको मतलब यो हो कि हजुरले जति उत्पादन गर्नुहोस्, हामी यो सम्पूर्ण उपभोक्ताले यो देशभरि नै यसको चाहिँ कन्जम्सन हुन्छ भन्ने एउटा मार्केटको चाहिँ तपाईँ जति उत्पादन गर्नुहोस् देशमा खपत हुन्छ भन्ने एउटा आश्वासन पाउनु हो, जो कि कृषि क्षेत्रमा लगानीकर्तालाई चाहिँ ठुलो एउटा चाहिँ आड हो, ठुलो एउटा चाहिँ टेवा हो, एउटा चाहिँ ठुलो एउटा चाहिँ उसलाई चाहिँ आत्मविश्वास जगाउने खालको वातावरण हो, जो कि नितान्त जरुरी हुन्छ कृषिलाई चाहिँ प्रस्फुटन गराउन हो भने होइन। नेपाल अहिलेसम्म नेपालको कृषि किन चाहिँ ओह्रालो लागिरहेको चाहिँ छ भन्दाखेरि मार्केटको विषयले भन्छौँ जहिले पनि। त यसको मतलब यो हो कि हजुरले जति उत्पादन गर्नुहोस् देशभित्र नै कन्ज्युम हुन्छ भन्ने ग्यारेन्टी पाउनु त्यो व्यवसायलाई आफू पनि खुद व्यापारी व्यवसायी पनि आफै पनि चाहिँ आत्मविश्वासको साथ लगानी गर्न सक्ने वातावरण हुनु हो। एक। दोस्रो नम्बर देखिसक्यौँ, जबसम्म देशमा विदेशी मुद्रा नआउने रहेछ अथवा चाहिँ डलर नआउने रहेछ, देशको अर्थव्यवस्था चाहिँ चरमराउने रहेछ भन्ने खालको कुरा अहिले चाहिँ हालको अहिलेको चाहिँ दुई चार दिनको जुन चाहिँ दुई चार महिनाको जुन चाहिँ यहाँ देशमा चाहिँ अर्थव्यवस्थामा एक प्रकारको चाहिँ हलचल मचिएको छ, त्यसले पनि देखाइरहेको चाहिँ छ। त्यस हिसाबले हजुरले जबसम्म कृषि उपजलाई अब विदेशबाट पनि विदेशी मुद्रा आर्जन गर्ने एउटा साधन बनाउनु पर्ने, देशको अर्थ हाम्रो चाहिँ आर्थिक व्यवस्थालाई दिगो बनाउनलाई त्यो नभई नहुने रहेछ, सायद हुनसक्छ। त्यस्तो खालको चाहिँ तपाईँले चाहिँ आफ्नो चाहिँ अब त्यसको चाहिँ इनपुटहरूलाई, दानाहरूलाई सस्तो बनाएर सस्तो मूल्यमा उत्पादन गरिदिनु सक्नुभयो भने हजुरको माछा इन्डियामा, दिल्लीमा, कलकत्तामा, सिङ्गापुरमा, होइन, अरब कन्ट्रिजमा जानु न के बेर छ। तर अहिले पनि एउटा ठुलो कन्स्टेन्ट भनेको यसको मूल्यै हो। अझै पनि अन्तर्राष्ट्रिय बजारमा हेरिकन पनि हाम्रो जुन रेन्बो ट्राउटको माछाको चाहिँ मूल्य छ यो कम होइन, उस अझै सायद महँगो हो कि भन्ने खालको चाहिँ अवस्था भएको हुनाले यसलाई सस्तो गराउन सकेको खण्डमा हाम्रो हिमालको भेगमा रहेका यी असङ्ख्य नदीबाट चाहिँ बगेर आएको जति पनि चिसो पानी छ यसलाई चाहिँ सायद एउटा ठुलो इन्डस्ट्रिजको रूपमा पनि परिणत गर्न सक्ने चाहिँ सम्भावना उत्तिकै चाहिँ बलियो छ।
उत्पादन बढी भयो भने हामीले हिमाली क्षेत्रको माछा भनेर ब्रान्डिङ गरेर बेच्न सक्ने आधार चाहिँ देखिन्छ।
यस अहिले चाहिँ आवश्यकतै त्यही हो। हजुरले चाहिँ जबसम्म यस्तो खालको अन्तर्राष्ट्रिय बजारमा जसको खुद भिन्दै खालको पहिचान हुन्छ, भिन्दै खालको चाहिँ एउटा ट्रेडमार्क हुन्छ, एउटा भिन्दै खालको ब्रान्ड हुन्छ, त्यो चिजको आवश्यकता हो हाम्रो नेपाली कृषिलाई चाहिँ जोगाइराख्नको लागि। रेन्बो ट्राउट स्वच्छ हिमालयबाट बगेको कञ्चन पानीबाट चाहिँ उत्पादन भएको माछा भन्ने एउटा आफैमा चाहिँ एउटा ब्रान्ड हो। त्यसले चाहिँ एउटा ठुलो चाहिँ अत्यन्त चाहिँ रमणीय वातावरण, अत्यन्त चाहिँ प्रदूषण रहित वातावरणबाट उत्पादन भएको सामग्री हो भन्ने पहिचान यसले लिन सकेको खण्डमा त्यसैको पनि अन्तर्राष्ट्रिय मूल्य निकै धेरै एउटा रिवार्डको रूपमा चाहिँ नेपाली किसानले पाउन सक्ने चाहिँ सम्भावना देखिन्छ।
जस्तो डाक्टर साहबले भन्नुभएको छ, सुरुवातमा केही लट असफल भएर सफल भयो तेस्रो लटमा, र अहिले निरन्तर रूपमा बृहत्तर रूपमा फैलिराखेको छ। यहाँले भन्दै गर्दा चाहिँ टेक्निकल रूपमा अरू केही समस्याहरू आउँछन् कि अथवा उत्पादनको लागि कतिको झन्झटिलो छ?
टेक्निकल रूपमा अब यतिका दिन भयो, मैले चाहिँ त्यो जाइकाको प्रोजेक्ट गरेको तकरिबन 15 वर्ष गयो अनि रेन्बो ट्राउट माछा भित्रिएको करिब करिब 30 वर्ष जति भयो क्या हो। यसले के सन्देश दिन्छ भने सायद अब जस्तै खालको विपरीत परिस्थिति भए पनि रेन्बो ट्राउट नेपालबाट हट्दैन भन्ने खालको मेसेज होला, एउटा त्यसो अनुमान गर्छु। अनि यसको चाहिँ जुन चाहिँ प्राविधिक रूपमा अहिले देखा परेको चाहिँ समस्या खासै चाहिँ भोलि पर्सि यसको चाहिँ वंशानुगत जुन यसको जिन्सहरू छ, जुन यसको चाहिँ माउहरू छ, त्यसलाई चाहिँ गलत तरिकाले त्यसको चाहिँ अब त्यसलाई त्यसको विज्ञानलाई बुझेन भने समस्या केही हुन सक्छ। त जुन उद्यमी हो ऊ चाहिँ खुद आफै पनि एउटा वैज्ञानिक हुन चाहिँ जरुरी छ। त्यसलाई चाहिँ कस्तो खालको प्रक्रियाबाट कुन तरिकाले चाहिँ त्यसलाई चाहिँ यसको चाहिँ प्रजनन गराएको खण्डमा यसको जुन आउने सन्ततिहरू हुन्छ यो पनि उत्तिकै चाहिँ सुघड, स्वस्थ र चाहिँ ऊ पनि कुनै रोगरहित उत्पादन बच्चाहरूको चाहिँ उत्पादन हुन्छ भन्ने खालको कुरामा उसले चाहिँ एउटा वैज्ञानिक सोच चाहिँ बनाउनु पर्ने आवश्यकता देख्दछु। अर्को चाहिँ नेपालमा अलिकति चाहिँ नेपाललाई चाहिँ नेपाली किसानलाई चाहिँ हतोत्साही गर्ने समस्याको रूपमा जलवायु परिवर्तन, त्यसै गरिकन हजुरको अहिले जुन मेलाम्चीमा आयो अचानक जुन चाहिँ बाढी आएर चाहिँ हाम्रा चाहिँ रेन्बो ट्राउटका चाहिँ धेरै किसानहरू चाहिँ त्यहाँबाट चाहिँ विस्थापित हुने पर्ने अवस्था आयो। अनि चाहिँ त्यसै गरिकन चाहिँ अब जुन पोखराको एरियामा जुन अवालान्चे हैन, जुन चाहिँ हिम नदीहरू चाहिँ त्यो हिमखण्डहरू ग्लेसियरहरू पग्लिएर जुन चाहिँ बाढी आयो अचानक, त्यस्तो खालको समस्या। र अर्को अहिले चाहिँ जुन यो बडो चाहिँ यो बडा ठुलो समस्या भएको चाहिँ छ ठेकेदारहरू जहाँनिर चाहिँ यो अघि नै पनि पर्यटन चाहिँ जोडेँ मैले रेन्बो ट्राउट हजुरलाई, अनि पर्यटन पनि तिनै ठाउँमा पनि बढी चाहिँ सहज हुने रहेछ जहाँनिर चाहिँ बाटो हुन्छ। अब आजभन्दा करिब 8 वर्ष अगाडि नुवाकोटको चाहिँ त्यो पुरै चाहिँ बेल्टमा रेन्बो ट्राउटका किसानहरू चाहिँ अब एउटा चाहिँ पर्यटन व्यवसायको रूपमा चाहिँ एउटा अत्यन्त चाहिँ अगाडि बढेर आएको थियो। 7 वर्ष अगाडि त्यही त्रिशुलीको जुन हाइवे छ त्यो मर्मत गर्ने नाममा सबलाई उप्क्याइदियो, अहिलेसम्म बनेको छैन। 8 वर्ष भयो कि 7 वर्ष भयो, त्यहाँको चाहिँ किसान, त्यहाँका चाहिँ आम जनता सबै आन्दोलित छन्, बाटो बनाइदियो प्रभु भनेर। अब त्यसो हुँदाखेरि बिचरा अब माछा त हुन्छ त्यहाँ, तर जुन भइरहेको बाटै चाहिँ त्यसलाई भत्काएर त्यसलाई चाहिँ अब यता न उता पारिदिएपछि चाहिँ उनीहरूलाई चाहिँ धेरै नराम्रो प्रभाव परेको चाहिँ छ। त्यो परिस्थितिको अन्त हुन जरुरी छ असीमजी।
डाक्टर साहब, हामी कुराकानीको अन्त्यमा खण्डमा आइसकेका छौँ, अब निष्कर्षमा पनि जान्छौँ। जस्तो आज हेर्दा रेन्बो ट्राउट वृहत्तर बन्दैछ र यसले अझै वृहत्तर रूप पाउनु पर्यो। यहाँको निष्कर्ष एउटा यो रह्यो र मूल्य चाहिँ अलिकति हामीले घटाउन सकियो भने अझै सहज हुन्छ, सबै उपभोक्तालाई पनि जोड्न सकिन्छ भनेर यहाँले भन्नुभएको छ र हामीले अन्तर्राष्ट्रिय बजारमा समेत बढी भएको खण्डमा निर्यात गर्न सकिने आधार पनि देखियो। यो भन्दै गर्दा चाहिँ अहिले जुन दानाको कुरा यहाँले ल्याउनु भएको थियो, अहिले दानामा चाहिँ कस्तो खालको दाना परेको हुन्छ रेन्बो ट्राउटको लागि चाहिँ?
अब चाहिँ अब त्यो जब मैले चाहिँ अब इन्ट्रोड्युस गर्ने बेलामा जब व्यावसायिक किसानहरू उत्पादन भयो, यही ढुवानीको समस्यालाई दृष्टिगत गरिकन र चाहिँ हाम्रो यहाँको बजार बाहिरको मान्छेले चाहिँ क्याप्चर गर्छ भन्ने सोच बनाएरै त्यो कन्सेप्ट कस्तो खालको ल्याएका थियौँ भने एकीकृत ढङ्गको माछाको चाहिँ प्रजनन पनि त्यहीँ हुन्छ, उत्पादन पनि त्यहीँ हुन्छ, माछाको चाहिँ दाना पनि उही किसानले बनाउँछ भन्ने खालको चाहिँ जो चाहिँ असाध्यै चाहिँ जुन चाहिँ अहिले 1 करोड रुपियाँ पर्ने मूल्यका जुन चाहिँ दाना प्यालेट मेसिनहरू हामीले चाहिँ स्थानीय कारिगरहरूलाई उनीहरूलाई चाहिँ त्यहाँ सिपहरू प्रदान गरेर उसले 1 लाखमै उत्पादन गर्ने प्यालेट मेसिनहरू पनि भित्राएका चाहिँ थियौँ। बिस्तारै बिस्तारै तर त्यो अलिकति चाहिँ उति साह्रो दिगो हुन सकेन, हालाकि त्यही नै दिगोपनको आधार थियो। र अहिले चाहिँ उतै फेरि बाहिरको दानाले अलिकति चाहिँ प्रभुत्व जमाइरहेको चाहिँ अवस्था देखिन्छ, जो कि सायद उति हितकर चाहिँ छैन रेन्बो ट्राउट किसानको लागि। त भएसम्म रेन्बो ट्राउटका किसानहरूले चाहिँ उसको चाहिँ जुन दाना छ स्वयं आफैले बनाउनु पर्छ भन्ने मनस्थितिमा चाहिँ छु। धेरै ठुला किसान पनि छैन। ठुला किसान भनेको चाहिँ हाम्रो पोखरा कास्कीमा अवस्थित हुनुहुन्छ। उहाँले चाहिँ निकै ठुलो स्केलमा गर्नुहुन्छ, करिब करिब वर्षमा, हालाकि उनको चाहिँ क्षमता अझै त्योभन्दा धेरै हो, तर विभिन्न प्राविधिक कारणले गर्दाखेरि उसको चाहिँ उत्पादन भनेको करिब करिब 35 मेट्रिक टन पर इयर मात्रै हुन गइरहेको चाहिँ छ। त त्यस्तो साथीहरूलाई चाहिँ के सुझाव दिन चाहन्छु त भन्दा चाहिँ दाना पनि यदि हुन्छ भने, हालाकि त्यो अलिकति परिश्रम धेरै लाग्छ, श्रम धेरै खर्च हुन्छ, भए पनि अन्य साथीहरूलाई अन्य चाहिँ त्यहाँ कामदारहरूलाई चाहिँ काम पाउने पनि रोजगारीको पनि सिर्जना हुने भएकोले सायद त्यो कम्पोनेन्टलाई अलिकति 2-4 पैसा महँगो भए पनि दाना बनाउने साधन पनि आफैसँग चाहिँ लिएर हिँड्दाखेरि बढी हितकर हुन्छ होला भन्न चाहन्छु। यो चाहिँ जुन अरू चाहिँ बाहिरको मार्केटबाट चाहिँ क्यापिटलाइज नभइजाओस्, उनको चाहिँ अधीनमा नभइजाओस् भन्ने चाहिँ चिन्ता छ। र चाहिँ यसको लागि नेपाल सरकारले पनि आफ्नो तर्फबाट चाहिँ केही प्रयासहरू गरेर त्यस्तो खालको चाहिँ क्षेत्रलाई चाहिँ जोगाइराख्ने चाहिँ प्रयास हुनपर्ने भन्ने चाहिँ देख्दछु।
जस्तो कच्चा पदार्थको मात्रा चाहिँ यति राख्नु पर्यो भन्ने हुन्छ कि यसमा के हुन्छ डाक्टर साहब?
हो, त्यो कच्चा पदार्थको अब चाहिँ यो जुन चाहिँ भर्खर चाहिँ जुन चाहिँ योगसाक सुकेको जुन चाहिँ योगसाक चाहिँ हराएर गएको दाना खाने सुरु गर्ने भुराहरूको लागि अर्कै किसिमको दाना हुन्छ। त्यसपछि चाहिँ फेरि त्योभन्दा अलिकति ठुलो भइसकेपछि त्यसलाई चाहिँ क्रम्बल 1, त्यो सानोलाई चाहिँ क्रम्बल 1, त्यसपछि क्रम्बल 2, क्रम्बल 3 भनेर चाहिँ दाना दिइन्छ भने फेरि जुन हुर्कौला हुन्छ त्यसलाई चाहिँ अलिकति भिन्दै किसिमको र माउ माछालाई चाहिँ फेरि भिन्दै किसिमको चाहिँ दाना हुन्छ। त्यो चाहिँ अलिकति डिटेलमै हेर्नुपर्ने हो।
यस आफूले बढाउन सकिन्छ।
सकिन्छ। यसमा हामी पुरै चाहिँ यसको बारेमा तालिम प्रदान हुन्छ। चाहिँ अब सम्पूर्ण किसानहरूलाई चाहिँ जति पनि इच्छुक साथीहरू हुनुहुन्छ, हामीले चाहिँ यो रेन्बो ट्राउट मत्स्य अनुसन्धान केन्द्र नार्क अन्तर्गतको फार्म छ एउटा रसुवा जिल्लामा, अर्को चाहिँ यो के भन्छ हाम्रो नुवाकोटमा छ। तिनले चाहिँ लामो चाहिँ दीर्घकालीन तालिम पनि प्रदान गर्ने चाहिँ उनले चाहिँ अवस्थामा चाहिँ छ। त्यसलाई चाहिँ यो के भन्छ यसलाई चाहिँ त्यहीँ बसेर कि उनी चाहिँ कर्मचारीहरूसँग बसेर तालिम प्राप्त गर्ने पनि सुअवसर हुने अहिले बाटोहरू खुलेको चाहिँ छ। यो चाहिँ यो सुविधाको पनि फाइदा उठाउन हुन जति पनि इच्छुक किसानहरू हुनुहुन्छ उहाँलाई म चाहिँ यो यहीँबाट चाहिँ जानकारी पनि दिन चाहन्छु कि यदि चाहिँ तपाईँमा त्यस्तो खालको चाहिँ उत्कण्ठ इच्छा छ, तपाईँ कहाँ चाहिँ आफ्नो खेतबारीबाट चाहिँ खोला नदी बगिरहेको चाहिँ छ होइन, पानीको स्रोत नजिक छ, जसबाट चाहिँ तपाईँले चाहिँ रेन्बो ट्राउट माछा पालन गर्नु सक्नुहुन्छ भने त्यसको पानीलाई चाहिँ कसरी चाहिँ सदुपयोग गर्ने, त्यसलाई चाहिँ पैसोको रूपमा कसरी परिणत गर्ने, त्यो आइडिया, त्यो विचार प्राप्त गर्नको लागि यहाँले रेन्बो ट्राउट मत्स्य अनुसन्धान केन्द्र रसुवा र चाहिँ यो त्रिशुलीको चाहिँ नुवाकोट मत्स्य अनुसन्धान केन्द्रमा सम्पर्क गरेर त्यहीँ आवासीय तालिम प्राप्त गर्न सक्नुहुन्छ। उनले गरेको चाहिँ कसरी चाहिँ माछाको प्रजनन गराउनु पर्दो रहेछ, ती सबै के दाना खुवाउनु पर्दो रहेछ, कहिले यसलाई चाहिँ झिक्नु पर्ने रहेछ, रोगको निवारण कसरी गर्नुपर्ने रहेछ आदि आदि सम्पूर्ण कुराको चाहिँ तालिम प्रदान हुने पनि जानकारी गराउन चाहन्छु।
ए तालिम चाहिँ कहिले हुन्छ डाक्टर साहब? यो चाहिँ
एक प्रकार चाहिँ एक ठ्याक्कै त्यो सेड्युल मैले चाहिँ भन्नु सकेन, चाहिँ फोन गरेर होइन, त्यो चाहिँ
एकपटक, ए वर्षमा एकपटक हुन्छ।
2-3 पटक पनि गर्नु सक्छ उनीहरूले आवश्यकता अनुसार।
आवश्यकता अनुसार। डाक्टर साहब, हामी अन्तिम खण्डमा आइसकेका छौँ। अब अरू विषय, अरू माछाका जातहरूको सम्भाव्यताका कुराहरू र बजारका कुराहरू हामी गर्न भ्याएनौँ, समय सकिसकेका छ। अन्तिम खण्डमा केही सन्देश दिन चाहनुहुन्छ आम किसान वर्गलाई र जसले रेनबो ट्राउटसँग नजिक भएर बुझ्न चाहनुहुन्छ उहाँहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
अब यही हो। अब चाहिँ असिमजीलाई चाहिँ सर्वप्रथम त धन्यवाद, मलाई आज चाहिँ हजुरको स्टुडियोमा बोलाउनु भयो र चाहिँ आज यो किसानलाई चाहिँ रेन्बो ट्राउट सम्बन्धी जानकारी प्रदान गर्ने एउटा अवसर दिनुभयो, यसको लागि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र किसान दाजुभाइलाई चाहिँ अहिले भन्नुपर्ने, म अहिले अब यो पूर्व प्री मनसुन हो, यो हावाहुरी चाहिँ बतासहरू कुनै कुनै पहाडी ठाउँमा चाहिँ उचाइ भएको ठाउँमा पानी पर्न सुरु भइसकेको छ। अहिले चाहिँ जति पनि रेन्बो ट्राउट किसान दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ, सतर्क हुने मौका हो, बेला हो। अहिले अचानक चाहिँ तपाईँको चाहिँ पानी एक झमक असिना पानी आएर त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँ पानीको जुन स्रोत हुन्छ मूल भएको ठाउँमा त्यहाँ चाहिँ क्षतिग्रस्त पारेर त्यो रुख जो झार पतिङ्गरले सुकेको चाहिँ पात पतिङ्गरले त्यो ब्लक गरिदिएको चाहिँ अवस्था हुनसक्छ है। अनि चाहिँ तपाईँले चाहिँ राति चाहिँ थाहा नपाउने सक्ने अवस्था भएको हुन सक्ने भएको हुनाले अतिखेर त्यो झिरी झम्टाहरू सबै चाहिँ बगाएर लिएर आउँछ त्यो चाहिँ पानीको साथमा, त्यसप्रति चाहिँ सतर्क हुनुहोला। चाहिँ धेरै किसानहरूको पहिला चाहिँ त्यसरी चाहिँ प्रोग्रामहरू असफल भएको कथाहरू छन्, त्यो कथा नदोहोऱ्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र चाहिँ जति पनि रेन्बो ट्राउट पालन गर्ने किसानहरू हुन्छ, साथै चाहिँ देशका सम्पूर्ण चाहिँ माछा पालन किसानहरू चाहिँ अब फेरि त्यसपछि मनसुन पनि सुरु हुन्छ। मनसुन सुरु हुँदाखेरि चाहिँ तराईका सम्पूर्ण जिल्लाहरूमा चाहिँ आफ्नो चाहिँ पोखरीहरूमा बाढीको पानी पस्न सक्ने पनि उत्तिकै चाहिँ सम्भावना भएको हुनाले त्यसप्रति पनि सचेत भइकन आफ्नो कारोबारलाई चाहिँ सफल तुल्याउन हुन अनुरोध गर्न चाहन्छु। अन्तमा
निकै महत्त्वपूर्ण विषय र अवेरनेस, किसानलाई आवश्यक पर्ने अवेरनेस र यो समयमा चाहिँ यस्तो खालको क्षति हुनसक्छ र यसलाई यसरी चाहिँ सावधानी अपनाउनु पर्यो भन्ने खालको निष्कर्षसहितको आजको कुराकानी विशेष नै रह्यो। डाक्टर साहब, हामी यहाँप्रति आभारी छौँ, यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, धन्यवाद असिम।
हजुर, हामीले आजको अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो डाक्टर टेकबहादुर गुरुङ हुनुहुन्थ्यो। उहाँ चाहिँ वरिष्ठ मत्स्य विज्ञ हुनुहुन्थ्यो भने कृषि अनुसन्धान परिषद नार्कमा चाहिँ पूर्व कार्यकारी निर्देशकको रूपमा समेत कार्यरत हुनुहुन्थ्यो र अहिले अवकाश प्राप्त पछाडिको समयमा समेत विभिन्न खालका अवेरनेसहरूमा संलग्न हुनुहुन्छ। विभिन्न कलेजहरूमा समेत कृषि विषयमा, यो मत्स्य विषयमा चाहिँ पढाउने काममा पनि सरिक हुनुहुन्छ र बेला बेला चाहिँ आवश्यक परेको खण्डमा हामी सबैलाई अवेरनेस समेत गराउँदै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्थ्यो। उहाँप्रति हामी आभार पनि छौँ र आजको समय सकिसकेको छ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र आजको विषयमा गरिएका कुराकानीमा कुनै पनि अन्यल रहे, कन्फ्युजन रहे र हाम्रो अतिथिसम्म यहाँहरूलाई पुग्नको लागि माध्यम आवश्यक पर्यो भने यहाँहरूले सिधै 9851097192, 9851097192मा सम्पर्क गर्न सक्नुहुन्छ। र हामीले कुनै पनि समस्या, जिज्ञासा, गुनासा र अन्यलहरूलाई हामी निःशुल्क रूपमा तीव्र गतिमा हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत चाहिँ समाधान खोज्ने प्रयासमा पनि हामी पक्कै पनि जुट्नेछौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।